नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो छायाको पछि। यसलाई लेख्नुभएको हो नेपाली साहित्यका वरिष्ठ कथाकार अविनाश श्रेष्ठले। तान्या, इन्द्रकमल र अन्धकार कथा सङ्ग्रहबाट साभार गरेको हुँ। आउनुहोस् अब ढिला नगरी सुरु गरौँ कथा छायाको पछि। उहिले नै एउटा छाया थियो मनमा। त्यो छाया एक याम मबाट निस्कियो र किताबहरूमा पसेर लोप भयो। ती मेरा चरम गरिबी र कहाली लाग्दो अभावका पहेँला दिन थिए। तर मैले किताबहरूलाई मेरो छायाको पहिलो रहर, प्रथम इच्छा ठानी शिरोधार्य गरेँ। सकि नसकी किताबहरू, पत्र पत्रिकाहरू किन्दै ल्याई मैले पढ्न थालेँ। त्यसरी त्यस छायालाई आफूभित्र फेरि छिराएँ। तर त्यो विद्रोही छाया कहाँ त्यसै चुप लागि बस्न मान्थ्यो र? त्यो फेरि एकपटक मबाट फुत्त बाहिरियो र बजारभरिका राम्रा राम्रा लुगाफाटा, जुत्ता मोजाहरूमा लडीबुडी गर्दै अन्तर्ध्यान भयो। ती मेरा आत्मसङ्घर्षका रक्तिम दिनहरू थिए। म रन्थनिएँ, मेरो हैसियतभन्दा परको शोक थियो मेरो आडम्बरी छायालाई। यसपटक पनि जेनतेन उसले भने भनेका रोजे रोजेका लत्ता कपडा, जुत्ता मोजा आदि किनेर ल्याएँ। तिमीलाई पहिरिएर बजार र सभा समारोह हुँदी मानिसहरूमाझ गजक्क परी गम्कँदै हिँड्न थालेँ। त्यो लठुवा छाया त्यसपछि फेरि मैमा स्थापित हुन पुगिहाल्यो। केही समय शान्तिले के बिताएको थिएँ, त्यो मनमोजी छाया भित्रभित्रै आन्दोलित भई चलमलाउन थाल्यो। यसपटक त्यसको छटपटी ग्रामोफोन, टेप रिकर्डर तथा रेडियोमा बजिरहने गीतहरूमा गई झम्मै हाम फाल्नु थियो। भर्खर भर्खरै म गीत कविता रचनातिर लहसिएकाले अभावैले रङ्गिएका भए पनि ती मेरा आत्मअन्वेषणका आह्लादकारी हरिया दिन थिए। धेरै दिनसम्म त्यस छायालाई मैले आफ्नो हुतीबारे सम्झाइ बुझाइ थुमथुम्याइराखेँ, तर त्यो उपद्रवी छाया बाहिर बाहिर मात्र शान्त देखिएको रहेछ। एक दिन मौका हात लाग्नासाथ त्यसले मबाट निस्केर रसमय सङ्गीत भरिएका गीतहरूमा आफूलाई चालै नपाउने गरी मिसाइहाल्यो। यसपटक भने म रुन सकिनँ। कसै गरी टेप रिकर्डर, ग्रामोफोन र रेडियो किन्नै पर्यो। फेरि पनि त्यो उद्दण्ड छाया मेरो मनमा प्रवेशिएन। त्यसपछि मैले आफूलाई गीत सङ्गीत साधनामा कठोरतापूर्वक होम्नुपर्ने भयो। गायक गायिका र सङ्गीतकारहरूको चाकडीमा कडा मेहनत गरेँ मैले। मेरा गीतहरू भकाभक आकाशवाणी केन्द्र, डिस्क कम्पनी र घरेलु टेपमा रेकर्ड हुन थाले। त्यसपछि भने बल्ल बल्ल त्यो हातबाट उम्किसकेको छाया कसै गरी फेरि ममा आएर जमेको अनुभूति भयो आफैलाई। त्यस महत्वाकांक्षी छायाले त्यसपछि विभिन्न अवसरमा मलाई सताएर हैरान पारिरह्यो। निकै गोता खाइयो, हन्डर खानुको हिसाबै रहेन। दुःखको झरीमा कैयौँ पटक निथ्रुक्क रुझायो त्यस पापीले। वयसका दिनहरूमा एकपटक त्यो छायाले मभित्र ठुलो विद्रोह खडा गरिदियो। मभित्र हजारौँ हजार ज्वालामुखीहरूको उत्ताप र दग्ध लावाको हुरहुराउँदो अन्तर्मन्थन उब्जाएर त्यस चिल्ली छायाले मलाई हमेसी दुविधामा राख्ने गर्थ्यो। ती दिनमा सहकालले भर्खर भर्खर मात्र मेरो जिन्दगीको ढोका ढकढकाएको याम भएकाले ती मेरा दिन भने नीलवर्णी आभाले ओतप्रोत थिए। तिनै ताक एक साँझ बजार डुल्दै थिएँ। त्यो मोरो रूपलोभी छाया एउटी असाध्यै राम्री ठिटी देखेर मक्खै पर्यो। मैले रोक्ने धेरै कोसिस गरेँ त्यसलाई, कसै सकिनँ। त्यो बेइमान छाया मबाट फाल हालेर त्यस सुन्दर ठिटीमा सरिसकेको थियो। कतै त्यो छाया मबाट सधैँका निम्ति बेपत्ता भइ नहालोस् भन्ने जगजगीले त्यस ठिटीको पछि पछि लागेर उसको घरसम्म धाउन म बाध्य भएँ। त्यस उन्मादग्रस्त छायालाई आफूमै फिर्ता गर्न सक्छु कि भनी धेरै दिनसम्म युवतीको घर वरिपरि उसको पछि पछि हिँडेर उसलाई पछ्याएर निकै हन्डर खाएँ। एक दिन एकान्तमा एक्लै भेटी आँट बटुलेर मुटु कडा गर्दै त्यस रूपवती युवतीलाई मैले आफ्नो छाया ऊमाथि लोभिएर उसैमा सरिसकेको कुरो बुझाउने प्रयास गरेँ। उसले कुरा बुझेझैँ आफ्ना ठुल्ठुला आँखा निहुराई। त्यसबेला उसका ओठहरूमा लट्ठ्याउने मादक मुस्कान थियो। धेरै दिनसम्म ऊ र म त्यो छायाकै विषयमा छलफल गर्दै गफिँदै सडक, बजार, पुस्तकालय, नाचघर, सिनेमा हल, रेस्टुराँ र एकान्त ठाउँहरूमा देखिरह्यौँ। उसँग निकटताका ती फुलबुट्टे दिनहरूमा उसले मलाई सधैँ आश्वस्त पार्दै भन्थी, हजुरको छाया मसित सुरक्षित छ, त्यसलाई लिएर कुनै सुर्ता लिनु पर्दैन हजुरले। मलाई पुरा विश्वास भइसकेको थियो मबाट काडिएको मेरो त्यो छायालाई लिएर ऊ गम्भीर छे। छाया मार्फत मेरो मनलाई उसले राम्रैसँग आत्मसात गरिसकेकी छ र त्यो छाया आफ्नो मुटु र मायासँग मथेर उसले मलाई कुनै दिन सुम्पने नै छे, म ढुक्क थिएँ। उसको र मेरो मेलजोल एवं घनिष्ठताको छेउछाउबाट चिप्लँदै 7-8 वर्षका दिनरात बितिसक्दा पनि उसले मलाई आलेटाले गरी भ्रममा राखिरहेकी थिए। त्यो बिचरो मेरो छाया उसैमा समर्पित र सम्मोहित भई टाँसिएकै थियो। अझै उसैसित विशेष मुस्कानभरि जिउँदिने उसका दुई गालाका खोपेल्टा, विलासी देखिने दुई ओठ र स्वप्निल आँखाहरूमा मेरो मबाट गुमेको छायाको झलक देखेरै म सन्तुष्ट हुने गर्थेँ। त्यसपछिका दिनमा भने त्यस मायावी युवतीलाई मैले हाकाहाकी आफ्नो छाया फिर्ता गरिदिन भनी सम्झाएको थिएँ। उसले सधैँ आश्वस्त पारिरही, ममा रहे पनि हजुरमा, हजुरमा रहे पनि के फरक पर्छ र? त्यो छाया सुरक्षित छ। के हजुरलाई ममाथि भरोसा छैन र जब छाया पनि फिर्ता माग्नु भएको? उसका यस्तै जादु टुनाले भरिएका कुरा सुन्दा म गदगदिन्थेँ। उसका यस्तै छली कुराहरूमा लटपटिएर त्यो छायाको अभाव मैले आफूमा महसुस गर्नै पाइनँ लामो समयसम्म। आफ्नो छायाको मोहमा परी धेरै दिनसम्म म दिग्भ्रमित बनिरहेँ। छललाई प्रेम र कृत्रिम अभिनयलाई आफ्नोपन ठान्दै म निदाएछु एक युगसम्म। म ब्युझिँदा भने अबेर भइसकेको थियो। मेरो छायालाई च्यापेरै ऊ अर्काकी बन्न तम्सिएकी थिए, अर्थात् आफैले रोजेर आफ्नै मर्जीले उसले बिहे गरेकी थिए अरू कसैसँग। समय बितिरह्यो। संसार भन्नु नै समयको मिठो खेल रहेछ। झुक्काउनेहरूलाई समेत झुक्काउन सक्ने अति वज्र कठोर रहेछ समय। अब यो कथा यही सकौँ क्यार। को झुकियो को फुत्कियो त्यतातिर कथालाई डोर्याउनु अब कसैको हितमा छैन। आउनुहोस् उही छायाकै पछि लागौँ। त्यो बैगुनी छाया त्यसपछि ममा कहिल्यै फर्केर आएन। आजभोलि म होसमा छु, चेतनामा छु। धेरै दिन भयो। त्यस महत्वाकांक्षी विलासी र मोहान्ध छायासितको सङ्गत छुटेदेखि म यथार्थवादी बनेर बाँच्न सकेको छु। पहिलेको जस्तो हाहाकार र होड ममा कतै छैन। इच्छाहरूको उत्ताउलो उत्तेजनाले मेरा निम्ति कुनै अर्थ राख्दैन आज। आफूलाई उम्केर गएको त्यस छायालाई पनि धन्यवाद नै टक्र्याउँछु, किनभने उसैको अभावले गर्दा आफ्नो सामर्थ्यलाई अड्कलेर पाइला चाल्ने रुचाउने बने म। त्यस छायाबाट पिण्ड छुटेकोमा निकै गहिरो सन्तोष पनि छ आफैलाई र भित्र कतै नजानिदो अवसाद पनि छ ममा। र कहिलेकाहीँ नजिकैको पिपल चौतारोमा बुढो रिक्सावाल रामविलास रातिपख सुत्ने बेलामा आफ्नो भाषामा गीत अलाप्ने गर्छ निद्रा नपर्दा। छायाको पछि नदगुर है नदगुर। छट्टु छायाको कथा यहीँ टुङ्गिँदैन, कहिल्यै टुङ्गिँदैन। अरू अरू विषय जोडेर कथा फेरि पनि हाल्न सकिन्छ। पढ्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो कथा वैकुण्ठमा जाला। उहिले नै एउटा छाया थियो मनमा। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेँ कथा छायाको पछि। यसलाई लेख्नु भएको थियो नेपाली साहित्यका वरिष्ठ कथाकार अविनाश श्रेष्ठले। तान्या इन्द्रकमल र अन्धकार चर्चित कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। नेपाली साहित्यका यी र यस्तै कथाहरू म सुनाउँदै आइरहेको छु। तपाईँलाई के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हामी पुनः अर्को कथासँग छिट्टै भेट्नेछौँ। धन्यवाद।